यही उत्साहको मझधारमा बीचमा तनहुँ काङ्ग्रेसमा भने केही दुखान्त क्षणहरू हामीले कल्पना नगरेका, हामीले आशा नगरेका धेरै गम्भीर किचलोहरू पैदा भएका छन्। किचलो मात्रै त हरेक घरमा पनि हुन्छ, परिवारमा हुन्छ, खिचलो पनि हुन्छ। तर त्यो किचलो र खिचलोले वैधानिक सीमा नागिसकेको छ। पार्टीको सिद्धान्त, यसको लक्ष्मण रेखा र यसका मर्यादाहरूलाई भत्काउन थालिसकेको छ। र त्यो परिस्थितिमा हामीले गम्भीर भएर तनहुँको यो अहिलेको परिस्थितिलाई सामना गर्न बुद्धि पुर्याएनौँ भने भोलि तनहुँ काङ्ग्रेस हाम्रा सम्पूर्ण प्रयत्नहरूको बावजुद पनि दृढ भएर भोलिको राजनीतिमा उभिन सक्दैन। आज म भन्न चाहन्छु, यो सत्य कुरा हो, काङ्ग्रेसको नेतृत्व जहिले पनि उदार हुनुपर्छ, सहिष्णु हुनुपर्छ, सहनशील हुनुपर्छ, गुनासाहरू सुन्नुपर्छ, मेरो र तेरो भन्नु हुँदैन, यो कुरा सत्य हो। तर काङ्ग्रेस उदार हुनुपर्छ भनिरहँदा, सहनशील हुनुपर्छ भनिरहँदा यसका वैधानिक मान्यताहरूलाई, यसका घोषित सिद्धान्त र नीतिहरूलाई उल्लङ्घन गरेर पार्टीको नीतिभन्दा बाहिर कोही जान्छ भने त्यो कुरा हामीलाई स्वीकार हुन सक्दैन। त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। आज जुन विशेष अधिवेशनको यहाँ चर्चा चलाइएको छ, म भन्न चाहन्छु, संवाद मैले फोनबाट जोशी सरसँग पनि गरेँ, हाम्रो केन्द्रीय सदस्य शङ्कर भण्डारीजीले पनि गर्नुभएकै हो। अरू को को साथीले के गर्नुभयो मलाई थाहा छैन। उहाँ पनि यो पार्टीमा, यो जिल्लामा दुःख गरेको एउटा पुरानो नेता हो, त्यो भन्न मलाई कुनै दुविधा छैन। तर अझ आफूलाई चित्त नबुझेको कुरा यही पार्टीभित्र उहाँले पनि अन्तर सङ्घर्ष गर्ने हो। सडकको बीच बाटोमा गएर अनि माओवादी र एमालेका मान्छे समेतको भिड बटुलेर यदि विशेष अधिवेशनको नाममा यहाँ जथाभावी गरिन्छ भने यो पनि तनहुँ काङ्ग्रेसलाई फेरि स्वीकार्य हुँदैन। तर म भन्न चाहन्छु, गुनासो सुनिनुपर्छ। कार्यकर्ताहरूको चित्त दुखेको छ, फाटेको छ, केही मन रोएको छ, ती घाउहरूलाई मलम लगाउने प्रयत्न गर्न हामी उदार हुनुपर्छ। मैले जिल्ला सभापतिलाई जहिले पनि मञ्चबाट यो कुरा भन्नुहोस् भनेर सन्देश दिन चाहेको छु। त्यसकारण अब लामो बोल्न चाहिएन, यति मैले बोल्नु नै थियो। म यति मात्रै भन्न चाहन्छु कि विशेष अधिवेशन हाम्रो वैधानिक व्यवस्था होइन भन्ने कुरा केन्द्रीय कार्य समितिको मुख्य सचिवको तर्फबाट पत्र आइसकेको र वैधानिक व्यवस्था अन्तर्गत कसको पार्टीभित्रको स्थान के हो भन्ने कुरा नि क्लियर भइसकेको हुनाले कुनै पनि राजनीतिक कार्यकर्ताहरू भ्रममा नपर्नका लागि म अपिल र आह्वान गर्न चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, काङ्ग्रेसको हृदय फराकिलो छ। यो पार्टी जुन उद्देश्यका साथ जन्मेको थियो, यो पार्टीभित्र एकदमै निम्न कोटिका चरित्र, हानथाप, एउटा विजातीय समीकरण, आफ्नो कुमारित्व नै भङ्ग हुने गरेर जुन प्रकारका गतिविधि भएका छन् त्यो तनहुँमा मात्र होइन, देशभरि नियन्त्रण हुनुपर्छ, नत्र यो पार्टी बाँच्दैन। यही कुराको आह्वान गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।